दर्शकवृन्द, यहाँ सम्पूर्ण नमस्ते। म अजेन्द्र भाइ तामाङ। अहिले चाहिँ म जुन भिडियो चाहिँ झाक्रि गुफा आठराई गाउँपालिका 2 खाम्लाबुङमा छु। जुन दृश्य यहाँ देख्न सकिन्छ र हामी अब चाहिँ झाक्रि गुफातिर प्रस्थान गर्नेछौँ। अब हामी झाक्रि गुफा चाहिँ कस्तो छ त भन्ने कुरा चाहिँ म यहाँहरूलाई देखाउने नै छु। हामी यहाँदेखि ओह्रालो लाग्नेछौँ। हामी आठराई गाउँपालिका 2 खाम्लाबुङमा अवस्थित झाक्रि गुफा एकदम पर्यटकीय ठाउँ रहेको छ। यहाँ तपाईँहरू पनि एकचोटि घुम्न चाहिँ आउनै पर्ने ठाउँ रहेछ, जुन तपाईँहरूलाई म यही भिडियोमा देखाउन चाहन्छु। हामी अब यो जुन गुफा कहाँनिर छ, कस्तो छ, के छ भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउँदै जाने नै छु। एउटा गुफा त्यहाँनिर देख्न सक्नुहुनेछ, यो चट्टान, ढुङ्गाको चट्टान देख्न सक्नुहुन्छ दर्शकवृन्द।
हेलो।
र यता पनि एउटा गुफा रहेछ, हामी यता पनि जानेछौँ। गुफाभित्र कस्तो छ त भन्ने कुरा यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। यस्तो पहरा छ यहाँभित्र, यस्तो देख्न सकिन्छ। हामी अब लाइट बालेर यहाँभित्र छिर्ने नै छौँ दर्शकवृन्द। केही छिन पछाडि मेरो साथी पनि आउँदैछ र कस्तो छ त भन्ने कुरा चाहिँ अब मलाई पनि त्यति ज्ञान छैन है।
1.5 घन्टा बाँकी।
कस्तो छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई देखाउने नै छु। अब हामी यतातिर हामी प्रस्थान गर्दैछौँ।
तर भोलितिर होला हौ, आज त थुप्रै काम छ फेरि। भोलि बिहानतिर भनेको थियो, आज त थुप्रो काम छ, यहाँ फोन आएको आएछ।
आज हामी लाइट बालेर हामी दुईजना चाहिँ आज राजेन्द्र पौडेल यता छौँ। हामी दुईजना चाहिँ अब झाक्रि गुफातिर प्रस्थान गर्दैछौँ। अब के कस्तो छ भन्ने कुरा चाहिँ हामी भिडियोमा नै देखाउनेछौँ है।
ल जाउँ।
ल अब हामी लाग्यौँ। अब हामी पहिलोचोटि आएको, हामी लाइट बालेर छिर्नेछौँ। यहाँ ढलाइ पनि छ, ढलान पनि छ। यहाँ पूजा गर्ने ठाउँ पनि देखिन्छ। हामी यहाँनिर चाहिँ प्रस्थान गरिसकेका छौँ। लास्ट इन्डै रहेछ। यहाँ अलिकति लाइट देखाउनु होला। र हामी यहाँनिर आइपुगेका छौँ। यहाँदेखि चाहिँ यता माथि चाहिँ यति नै इन्ड रहेछ, जुन दृश्य पनि देखाएँ मैले तपाईँहरूलाई। हामी पनि यहाँ यो पोखरा यहाँनिर हामी चाहिँ अब हामी यहाँदेखि फर्किन्छौँ। हामी चाहिँ अब झाक्रि गुफामा छौँ दर्शकवृन्द र हामी अब यहाँदेखि फर्किन्छौँ। यहाँदेखि चाहिँ यो ढुङ्गाहरू यस्तो रहेछ, जुन दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। म चाहिँ यहाँहरूलाई झाक्रि गुफा कस्तो छ भनेर देखाउने चाहिँ म अजेन्द्र वैद्य तामाङ, जुन अब हामी फर्कने क्रममा छौँ। यो बाटो हुँदै हामी फर्किन्छौँ। यहाँ पानी चाहिँ अलिअलि झरिरहेको दृश्य पनि देखिन्छ। हामी यसरी पानी झर्दो रहेछ यहाँनिर। आज हामी झाक्रि गुफा आठराई गाउँपालिका 2 खाम्लालुङमा अवस्थित एकदम पर्यटकीय स्थलमा चाहिँ आज हामी जुन झाँक्री गुफा चाहिँ जुन एउटा झाँक्री गुफाभित्र छिरिसकेर चाहिँ हामी निस्किसकेका छौँ। र अब हामी यता तल चाहिँ के छ त भन्ने कुरा पनि यहाँहरूलाई देखाउने नै छु। यो ढुङ्गाको चट्टान देख्न सक्नुहुनेछ र हामी पसेको त्यहाँभित्र र यता बाहिरी भागको दृश्य पनि देख्न सक्नुहुनेछ। र हामी त्यहाँनिर गुफाभित्र छिरेका थियौँ यो ढुङ्गाको चट्टानभित्र। र यो ढुङ्गाको चट्टान यस्तो छ, दर्शकबिन देख्न सक्नुहुनेछ। जुन रेलिङ
बनिने क्रममा।
पनि अहिले बन्ने क्रममा रहेछ, जुन अहिले भर्खर यो चाहिँ बनिसकेको रहेछ। र म यहाँहरूलाई यो ढुङ्गा चट्टान ढुङ्गा चाहिँ कत्रो छ त भन्ने कुरा चाहिँ यहाँ फेरिदेखि देखाउन चाहन्छु। यस्तो छ, यो देख्न सक्नुहुन्छ। त्यतापट्टि त्यस्तो छ, त्यस्तो देख्न सक्नुहुनेछ। र हामी यसको अर्को यतापट्टि पनि जानेछौँ। यता तल पुगेर चाहिँ हामी फर्किनेछौँ यहाँनिर। अझ हामी आठराई गाउँपालिका 2 को खाम्लालुङमा अवस्थित झाँक्री गुफामा चाहिँ प्रवेश गरिसकेका छौँ। र फाइनली यति नै रहेछ। अब हामी यहाँदेखि फर्किन्छौँ, हामी फर्किने क्रममा छौँ। र यो झाँक्री गुफा अब हामी यताको बाटोदेखि चाहिँ यसरी प्रवेश हुने ठाउँ रहेछ। र विशेष गरी यो चाहिँ फुटेको रहेछ, यहाँहरूले चाहिँ यस्तो फटाइ नगरिदिनु होला, यो संरक्षण गरौँ है। यतापट्टि यसरी फुटाइएको रहेछ, हामी यस्तो काम नगरौँ। र आज हामी आठराई गाउँपालिका 2 खाम्लालुङमा अवस्थित हामी झाँक्री गुफामा छौँ आज। विशेष गरी आज र अब हामी अर्कोतिरको बाटो पनि देखाउने नै छु दर्शकवृन्द। हामी यो फेरि पनि ढुङ्गा देखाउन चाहेँ यहाँहरूलाई। अब हामी यतातिर प्रस्थान गऱ्यौँ। यहाँ कस्तो छ त झाँक्री गुफा चाहिँ यहाँहरूले धेरैले देख्नु भएको थिएन होला, त्यही भएर चाहिँ मैले यो भिडियो मार्फत देखाउन चाहेँ। यहाँ अलिकति ढुङ्गा झरेछ, यसरी फुटेछ है। हामी अर्कोतिर प्रस्थान गरिसकेका छौँ। आज हामी आठराईको खाम्लालुङ गाउँपालिका 2, हामी खाम्लालुङ 2 मा अवस्थित चाहिँ हामी झाँक्री गुफामा प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। एकछिन तपाईँहरू सबै डिस्टर्ब ल।
ए हुन्छ।
यहाँ चाहिँ हाम्रो दान पेटीको रहेछ। हामी पनि केही छिन पछाडि यहाँ दान पेटिकामा चाहिँ हामी पनि केही दान गर्ने नै छौँ दर्शकवृन्द। अहिले हामी आठराई गाउँपालिका 2 खाम्लालुङमा छौँ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। अब लास्ट हो, यति नै हो झाँक्री गुफा।
यति नै हो कि झाँक्री गुफा तपाईँहरूलाई थाहा छ?
होइन, हामी यसो माथि अब हामी यहाँनिर सुरुमा मात्रै
ए यति अहिले चाहिँ यति नै हो। यहाँ त तल चाहिँ हामी झाँक्री गुफा चाहिँ यतिलाई नै झाँक्री गुफा भनिन्छ कि अरू अरू ठाउँ यसो गुफा यहाँ पतिर एक ठाउँ रहेछ, त्यति नै हो कि अर्को ठाउँ पनि छ?
होइन, माथि अब होइन, यहाँ माथितिर एउटा गुफा छ।
हजुर,
अनि त्यो चाहिँ गुफाभित्र चाहिँ अब त्यही
अँध्यारो छ। हजुर, गुफाभित्र त्यही।
पस्ने हो।
ए हजुर,
अनि हामी पनि छिर्ने हो।
ए तपाईँहरू पनि जाँदै हुनुहुन्छ?
हजुर।
कहाँदेखि आउनुभएको तपाईँहरू चाहिँ?
हामी चाहिँ सम्दुबाट।
ए फोटो देखाउनु मिल्छ तपाईँहरू?
हुन्छ।
ल भन्नु होला, तपाईँहरू सम्दुदेखि आउनुभयो?
हजुर, सङ्गपुबाट।
झाँक्री गुफामा। ए हजुर,
हामी चाहिँ सङ्गपुबाट आएको छौँ। हामी पनि उही यही उ गर्नुको लागि अब हेर्नुको लागि आएको।
ल हामी पनि उहाँहरूसँग चाहिँ आज झाँक्री गुफामा घुम्न जानेछौँ। झाँक्री गुफा कस्तो छ भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउनेछु। ल दर्शकवृन्द, अब हामी अगाडि बढ्नेछौँ। यो झाँक्री गुफा चाहिँ त्यहाँभित्र त्यो छिरिसकेपछि त्यति इन्ड हुन्छ कि यो वारपार हुन्छ?
होइन, त्यो भन्ने हामी पनि पुगेको छौँ न, पुग्नु चाहिँ।
भित्र? हामी चाहिँ छिरिसक्यौँ कि छिर्न चाहिँ, तर त्यहाँ इन्ड भयो त्यहाँ त्यति नै हो।
त्यति नै हो।
ए ल, जानकारीको लागि यहाँलाई धन्यवाद। र अहिले हामी आठराई गाउँपालिका २ खाम्लाबुङ मा अवस्थित हामी चाहिँ झाँक्री गुफामा छौँ अहिले दर्शकवृन्द। विशेष गरी झाँक्री गुफा चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले देखाएँ नै है। र एकदम आउनै पर्ने ठाउँ रहेछ। तपाईँहरू पनि यसो घुम्न आउनु होला, जस राम्रो ठाउँ रहेछ। तपाईँहरू पनि एकपटक आउनै पर्ने ठाउँ देखेँ मैले चाहिँ। यदि समय मिलाएर तपाईँहरू पनि आउन सक्नुहुनेछ।
हामी पनि गाउँघरमा धेरै बसिँदैन, त्यहाँदेखि हामी तलतिर बस्छौँ, तल काठमाडौँ आएको बेलामा यसो।
ल हामी फर्कने क्रममा छौँ दर्शकवृन्द। हामी झाँक्री गुफाभित्र अघि छिर्यौँ। तपाईँहरूलाई झाँक्री गुफाको भिडियो पनि यहीँभित्र छ। र झाँक्री गुफा चाहिँ धेरैलाई थाहा थिएन होला कस्तो छ भन्ने कुरा चाहिँ, र आज मैले यहाँहरूलाई देखाएँ। हामी सङ्क्रान्ति बजारदेखि 14 मिनटमा चाहिँ हामी झाँक्री गुफा आइपुगिने रहेछ। र यसरी रेलिङ पनि अहिले बन्ने क्रम जारी रहेछ, यसरी बन्दै रहेछ। जे होस् राम्रो ठाउँ रहेछ। तपाईँहरू पनि आउनु होला घुम्नको लागि। अब हामी यहाँदेखि फर्कने क्रममा छौँ दर्शकवृन्द। अब जुन अघि मैले झाँक्री गुफाभित्र पसेको ठाउँ देखाउँदै यहाँहरूमा चाहिँ म अजेन्द्र भाइ तामाङ पनि यहाँहरूमा ओझेल हुन चाहन्छु। यहाँदेखि अघि हामी छिरेको थियौँ दर्शकवृन्द। र जुन दृश्य देखाउँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।